अब भुन्टी टेलिसिरियलमा भूपेन्द्रको बोली कहिले पनि नआउने नै भएको हो त? नमस्कार, नन्दिता राई युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सब्स्क्राइब र सेयर गर्न भने नभुल्नुहोला। आफ्नो श्रीमानले हदैसम्मको दुःख दिँदा पनि भुन्टीले आफ्नो श्रीमानप्रति देखाइएको माया भने उदाहरणीय रहेको छ। यो नेपाली जनजीवनमा, नेपाली समाजमा कतिपय महिलाहरूको जीवनसँग मेल खाने हुन सक्छ। यो भनेको एउटा उदाहरण मात्रै हो। नेपाली समाजमा कैयौं महिलाहरूले यस्ता घटनाहरू भोग्नु परेको हुन्छ। भूपेन्द्रलाई भुन्टीले आफ्नो रगत दिएर बचाएकी छिन् भने उता टोकलेले आफ्नी बहिनी भुन्टीको लागि ताजा खानेकुरा, झोलिलो खानेकुराहरू लिएर आफ्नी श्रीमतीसँग अस्पताल आउँछ। अस्पताल आएपछि अब सबै ठिक भइसक्यो, तिमी हामीसँग हिँड भन्दै आफ्नी बहिनी भुन्टीलाई आग्रह गर्छ। तर भुन्टीले आफ्नो श्रीमानलाई छोडेर दाजुसँग जान मान्दिनन्। यो कुराले टोकलेलाई साह्रै रिस उठ्छ, किनकि आफ्नै बहिनी भुन्टीलाई ज्वाइँले कतिसम्मको दुःख दिएको छ, के के आरोप लागेको छ भन्ने कुरा टोकलेले नजिकदेखि निहालेको हुन्छ। तर पनि भुन्टीले आफ्नो श्रीमानप्रति देखाएको समर्पण गरेको त्याग भने भूपेन्द्रले बुझ्न सक्छ वा सक्दैन। अब भूपेन्द्रको बोली आउँछ कि आउँदैन त्यो भने पछिल्ला भागहरूले नै बताउनेछ। टोकलेले आफ्नी बहिनीलाई हदैसम्मको यातना दिएको पाप गरेको कारणले भूपेन्द्रलाई त्यस्तो भएको हो भन्ने कुरा उनीहरूले आकलन गरेको छ। उता पूर्णिमा र टोकले पनि अहिले मिलेर बसेको छ। टोकलेले जहिले पनि बोल्दाखेरि ध्यान पुर्याएर बोल्ने र तिमी मसँग राम्रो व्यवहार गर्यौ भने पहिला जस्तो छुटिएर कहिले पनि बस्नु नपर्ने कुरा आफ्नो श्रीमती पूर्णिमालाई बताउँछ। पूर्णिमाको बुवा आमाले छोरी ज्वाइँलाई घरमा बोलाएको हुन्छ, तर टोकले र पूर्णिमा भुन्टीलाई भेट्नको लागि अस्पतालमा खाना लिएर जान्छन्। त्यही बेला भूपेन्द्रको आमा र बहिनी पनि भूपेन्द्रलाई भेट्न भनेर अस्पतालमा पुग्छन्। टोकले र भूपेन्द्रको बहिनीको पहिल्यैदेखि पनि राम्रो सम्बन्ध छैन। उनीहरू साइनोले सोल्टी सोल्टिनी परे पनि टोकलेले कहिले पनि आत्मसम्मानमा ठेस पुग्ने खालको कार्य भयो भने टोकलेले सहँदैन र पहिला भुन्टीकै कारणले उनीहरूको झगडा भइसकेको छ र अहिले पनि उनीहरू झनै झगडा गर्ने मोडमा पुगेका थिए। तर भुन्टीले बीचमा अस्पतालमा आफ्नो श्रीमानलाई कति गाह्रो हुने र यस्तो अवस्थामा तपाईहरू झगडा नगरिदिनु हुन भनेर अनुरोध गरेपछि टोकलेले केही पनि गर्दैन। भुन्टी सिरियलमा असल भूमिकामा देखिएका भूपेन्द्रका जेठा दाजु भुवन पनि एक हुन्। उसले आफ्नो भाइले विदेशमा कमाएको पैसा पठाएर पनि विदेशमा सबै डुबाए पनि अहिले भूपेन्द्रको त्यस्तो अवस्थामा अस्पतालको खर्चहरू सबै उनैले बेहोर्दै आएको छ भने उता आमा आफ्नी छोरीको विवाहको लागि खर्च माग्न र केही किनमेल गर्नको लागि भनेर सहर आउँछन् र यो सबै कुरा आफ्नो जेठा छोरा यानि कि भूपेन्द्रको दाजुलाई सुनाउँछ। तर भूपेन्द्रको दाजु भुवनले अहिले भूपेन्द्रको स्थिति सामान्य नभइन्जेलसम्म केही पनि गर्न नसकिने कुरा बताउँछन्। कमाएको पैसा अहिले आफ्नो हातमा कति पनि नहुँदा भूपेन्द्रकी भाउजू भने आफ्नो श्रीमान र देवरहरूसँग एकदम रिसाएकी छिन्। त्यसैले उसले आफ्नो श्रीमानलाई सधैँ गाली गर्छिन् र यो अवस्थामा पनि बिरामी हुँदा पनि हामीले आफ्नो देवरको ख्याल गरेनौँ भने अब दाजु भाउजूले कहिले पनि मलाई वास्ता गर्दैन भनेर टाढा हुन्छ र हाम्रो सम्बन्धै सकिन्छ। तिमी जस्तोले कहिले पनि प्रगति गर्न सक्दैनौ र यसरी दयालु हुनु हुँदैन भन्दै आफ्नो श्रीमान भुवनलाई सम्झाउँछिन्। तर भुवनले आफ्नो भाइ अस्पतालको बेडमा मृत्यु र जीवनको सङ्घर्षमा बाँचिरहेको बेला यो कुरा गर्नु हुँदैन, सबैभन्दा ठुलो जीवन हो भन्दै उसले भाइको उपचारको खर्च सबै गरिरहेको छ। तर यो कुरा भूपेन्द्रको भाउजूलाई फिटिक्कै मन परेको छैन भने भूपेन्द्रको भाउजूले कान्छा भाइलाई पनि अब गाउँमै जानको लागि आग्रह गर्छिन् कि सहरमा बस्ने भए सबै घर सफा गर्ने, भाँडा माझ्ने, खाना पकाउने गर्नुपर्छ, नत्र भए तपाईँ यहाँ बस्नु पर्दैन भन्दै आफ्नो कान्छा देवरलाई भनिसकेकी छिन्। हस्पिटलमा आफ्नो श्रीमान भूपेन्द्रलाई पर्खिरहेका यानि कि उपचार गराउनमा रुङ्गिरहेको भुन्टी भूपेन्द्रले केही बोल्न खोज्छ, उसको आवाज निस्किँदैन। भुन्टीले केही बोल्न खोजिरहेको छ मेरो श्रीमानले भन्दै नर्सलाई बोलाएपछि नर्सले उहाँको भोकलमा समस्या छ, उहाँ अहिले बोल्न सक्नुहुन्न, समय लाग्छ भनेपछि भुन्टीलाई एकदमै पिर पर्छ। उनी अनायासै रुन थाल्छिन्। यतिको माया गर्ने श्रीमती हुँदा हुँदै पनि भूपेन्द्रले बार बार भुन्टीमाथि आरोप लगाउने र आफूले धेरै गल्तीहरू गरिसकेको छ। भूपेन्द्रको जेठा दाई भुवनले पनि आफ्नी बुहारी भुन्टीलाई यति सोझी बुहारीलाई धेरै दुःख दिएको कारणले नै भूपेन्द्रको यो अवस्था आएको हो भन्ने अड्कल गर्नुभएको छ। भगवान जिउँदो छन्, एक न एक दिन गल्ती गर्नेलाई सजाय दिनुहुन्छ भन्दै आफ्नो श्रीमतीलाई भन्नुहुन्छ। भूपेन्द्रको कान्छा भाइ भीम आफ्नी भाउजूले गरेको व्यवहार सम्झिँदै अब म यहाँ सहरमा बस्नु लायक छैन, गाउँमै गएर केही गर्छु भनेर आफ्नो जेठा दाई भुवनसँग कुरा गर्छ। त्यसपछि तँलाई जे मन लाग्छ त्यही गर्न भन्दै दाजुले भनेपछि भीमले आमा र बहिनीलाई फोन गरेर उनीहरू गाउँ जानको लागि तयारी हुन्छ। भूपेन्द्रको आवाज अब नआउने कुरा थाहा पाएपछि भुन्टीलाई पर्नुसम्म पिर पर्छ। उनी एकदमै रुन थाल्छिन्। जे भए पनि भुन्टीले भूपेन्द्रलाई कति माया गरेको छ भन्ने कुरा हामीले टेलिसिरियलमा देख्न सक्छौं। पूर्णिमा र टोकलेको मिलनपछि पूर्णिमाको बुवा आमा एकदमै धेरै खुसी हुनुहुन्छ। पूर्णिमा र टोकले पनि आफ्नो बुवा आमालाई भेट्नको लागि आफ्नो माइतीमा ससुरालीमा पुगेका छन्। पूर्णिमाले आफ्नो माइती त्यति ठुलो महल हुँदा हुँदै पनि उसले अहिले टोकलेसँग डेरामा सामान्य जीवन बिताउने भनेर बाचा गरेकी छिन्। पूर्णिमाले पनि गल्ती भने नगरेको होइन, तर पनि टोकलेले एकपल्टको लागि भनेर माफ दिएको छ। उता भुन्टीको अस्पतालको बसाई अझै पनि लम्बिने देखिन्छ। भूपेन्द्रलाई कुनै पनि सुधार आएको छैन। उसको आवाज आउँछ आउँदैन, ऊ पहिला जस्तो हिँडडुल गर्न सक्छ सक्दैन कसैले पनि भन्न सक्ने अवस्थामा छैन भने उता भूमिकालाई बिहे गर्ने केटाले फोन गरेर अब कहिले बिहे गर्ने भनेर उसलाई तनाव दिइरहेको हुन्छ। केटा पक्षबाट धेरै सुनका गरगहना माग गरिएको छ र भूमिकाले आफ्नो दाजु बिरामी भएको कारणले ती सबै गहनाहरू दिन नसक्ने कुरा आमा बुवाले गर्नुभएको छ भन्दै केटालाई बताएपछि केटाले आफूलाई त गहना भए पनि नभए पनि कुनै फरक नपर्ने, तर मेरी आमा र दिदी अलिक फरक सोचको हुनुहुन्छ, त्यस कारणले यो चाहिन्छ भन्नुभएको हो भनेर भूमिकालाई कुरा बताउँछन् र भूमिकाले जसोतसो पनि व्यवस्था गरौँला भन्दै आफ्नो विवाह हुन लागेको केटालाई फोनमा कुरा गर्छिन्। भुन्टीको हस्पिटल बसाइ भने अझै पनि लम्बिने देखिन्छ। उनी आफ्नो श्रीमानको केयरमा दत्तचित्त भएर लागिरहेकी छिन्। उसलाई न तिर्खा न भोक, आफ्नो त्यत्रो शरीरबाट ब्लड निकालेपछि पनि उनी सामान्य मानिस चाहिँ तन्दुरुस्त भएर आफ्नो श्रीमानको स्याहारको लागि लागेकी छिन्। त्यति नै बेला एकजना नकाबधारी केटी आउँछिन्। सायद त्यो केटी को हुन सक्छ? अब यो थाहा पाउन हामीले अर्को हप्ता कुर्नु पर्ने हुन्छ। त्यो नकाबधारी केटीले के गर्न खोजेको हो? या त भूपेन्द्रलाई मार्न खोजेको या त भुन्टीलाई के गर्न खोजेको, यो भन्ने सस्पेन्समै रहेको छ। यस्तै यस्तै जानकारीको लागि तपाईहरूले मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न भने नभुल्नुहोला। तपाईलाई मेरो आजको भिडियो कस्तो लाग्यो? कृपया हेरेर प्रतिक्रिया भने दिन नभुल्नुहोला। आजलाई भिडियो यति नै। हवस् त, नमस्कार।